मानिलिनु भोलि सङ्घीय सरकारले आर्थिक अर्थव्यवस्थामा कमजोर अवस्था रह्यो भने म पैसा दिन सक्दिनँ, तेरो सरकार कसरी चलाउँछस् ख्याल गर भनेर एउटा परिपत्र पठाइदियो भने के गर्ने? मैले सोध्न सक्छु, म सधैँभरिको होइन, म कति दिनको हो त्यति दिन त्यति बेलै थाहा हुने विषय हो यो। जाँदा जाँदै अर्को घटना पनि घट्न सक्छ। कि देख्यौ साउनका महिनामा पनि धारोबाट त पानी आएन, के हेरेर बसेका यी पुराना पार्टीले भन्नेवाला छन्। यहाँ मान्यहरूको इच्छा पुरा गर्नका लागि चाहिने भन्दा बढी मन्त्रालय पनि बनाइयो, यहाँ कति बनायो अन्त कति बनायो, तर राम्रो काम देखिँदैन, एउटा नराम्रो कामले सबैतिर रहँदो रहेछ। कैलालीमा पानी नआउने अवस्था देखा पर्यो, अर्को हप्ता दिन यहाँ पनि पानी आएन भने जेठका महिना पालो लाउने होइन, अब साउनका महिना पनि खानेपानीको पालो लाउनु पर्ने अवस्था देखियो। हामीले प्रयत्न गर्दा गर्दै पनि कतिपय जलवायु परिवर्तनका कारणले हाम्रा काबुभन्दा पनि कतिपय नयाँ समस्या आउँदा रहेछन्। अब त्योतिर होइन कि देख्यौ साउनका महिनामा पनि धारोबाट त पानी आएन, के हेरेर बसेका यी पुराना पार्टीले भन्नेवाला छन् यहाँ। ल हेर्नुहोस्, त्यसकारणले हाम्रो काम राजनीति अगुवाको जनप्रतिनिधिको काम सकेको राम्रो काम गर्ने र परिस्थिति पनि बुझाउँदै जाने कुरा गर्ने कुरा गरियो भने कोही मान्छे पनि भ्रममा पर्दैनन्। तर बुझाउने कुरा मान्छेलाई भन्दैनन्, सकेसम्म जोगिएर हिँड्न पाए हुन्थ्यो भन्ने छ। तर मेरो विचारमा जनतालाई बुझाउने काम पनि गर्नुपर्ने हुन्छ, परिस्थितिको बारेमा बुझाउनु पर्ने हुन्छ, अवस्थाका बारेमा बुझाउनु पर्ने हुन्छ। त्यसो भयो भने जनताको सहयोग निरन्तर रूपले पाउन सक्ने एउटा परिस्थिति निर्माण हुन्छ। यस आधारबाट हामी अगाडि बढेका छौँ। अहिले यहाँ पनि राखौँ, बहुचर्चित एउटा अहिले छलफल छ। हामीले एउटा हाम्रो कस्ता कस्ता संरचनाहरू बनाउनु पर्छ होला भनेर एउटा अध्ययन गर्न कमिटी बनाइयो, त्यसले हामीलाई रिपोर्ट मात्रै दिया हो। अब अहिले तपाईँहरूले नि एकचोटि भन्नुभयो झ्याल झ्यालमा मन्त्रालय राख्ने भन्नुभयो, हामीले पनि हो जनताका लागि चाहिने भन्दा पनि पार्टीभित्रको वा मान्यहरूको इच्छा पुरा गर्नका लागि चाहिने भन्दा बढी मन्त्रालय पनि बनाइयो, यहाँ कति बनायो अन्त कति बनायो, तर राम्रो काम देखिँदैन, एउटा नराम्रो कामले सबैतिर रहँदो रहेछ। रिपोर्टमा के देखियो त भन्दा अहिलेको रहेको कर हाम्रो जम्मा आम्दानी 53 करोड हो। ल भन्नुहोस्, हाम्रो आम्दानी हामी गच्छे अनुसारको शासन सत्ता चलाउने ठाउँमा पुगियो। आम्दानी छ त चलाऊ, मानिलिनु भोलि सङ्घीय सरकारले आर्थिक अर्थव्यवस्थामा कमजोर अवस्था रह्यो भने म पैसा दिन सक्दिनँ, तेरो सरकार कसरी चलाउँछस् ख्याल गर भनेर एउटा परिपत्र पठाइदियो भने के गर्ने? मैले सोध्न सक्छु, म सधैँभरिको होइन, म कति दिनको हो त्यति दिन त्यति बेलै थाहा हुने विषय हो यो। जाँदा जाँदै अर्को घटना पनि घट्न सक्छ। मैले सोचिरहेन म सधैँभरिको, तर मैले रहँदा के काम गर्ने हुँदा त्यसमा पनि मतैक्यता देखिया छैन। सरकारमै रहेका पार्टीको पनि फरक फरक बोली र वचन देखिएको अवस्थाको देखियो। यस्तो एउटा स्थितिका बीचबाट हामी केही काम सुरुवात गर्ने कुराहरूको सुरुवात गरिरहेको एउटा अवस्था छ। यस आधारबाट हामी अगाडि बढ्नुपर्ने एउटा अवस्था छ। तपाईँ प्रबुद्ध साथीहरू यहाँ भएको हुनाले मैले केही न केही सुधार गरेर अगाडि बढ्ने कुराका आधारबाट हामी अगाडि बढिरहेको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। र फेरि पनि अन्तमा हामी सबैको सहयोगी भूमिका हो। मेरो तर्फबाट पनि निर्माण व्यवसायी साथीलाई म कहिलेकाहीँ भ्याङभ्याङती हिँड्छु, अब भोलि नै त गर्नुहोस् म भन्दिनँ, तर 2-4 दिनभित्र आउँदा ए काम गरेको रहेछ भन्ने गरी काम गरिदिने कुरा गर्नुभयो भने मलाई लाग्छ तपाईँको पनि राम्रो, समाजमा पनि सकारात्मक प्रभाव पर्छ। म एक दिन 6 बजे आइपुगेको थिएँ हिँड्दै, ऊ तलको चोकमा पुग्दा त यताबाट पनि विद्यार्थी, उताबाट पनि विद्यार्थी, उताबाट पनि विद्यार्थी, उस्तै पऱ्यो असन बजारमा जसरी चारतिरबाट मान्छे आएको देखिन्छ काठमाडौँको असन बजारमा, यहाँको 6 बजेको समयमा हेर्दा त ड्रेस लगाएका विद्यार्थी ढकाल चोकभन्दा तलसम्म पनि लाइन लागेको अवस्था देखिँदो रहेछ। वा धेरैभन्दा धेरै विद्यार्थी पढ्ने जुन विद्यालयका रूपमा स्थापित गर्नुभएको छ, त्यसका निम्ति वर्तमान निवर्तमान व्यवस्थापन समितिका शिक्षक शिक्षिका प्रधानाध्यापक सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा पनि अमर ज्योतिको जे शान छ त्यसलाई कायम राख्ने कुरामा आज बनेको बिल्डिङले तपाईहरुलाई सहयोग पुग्नेछ। तपाईहरुले थप मेहनतका साथ काम गर्नुहुनेछ भन्ने शुभकामना सहित आफ्ना भनाइहरू यही टुङ्ग्याउँछु। धन्यवाद।